नमस्कार। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार एलन। अत्यन्त महँगो छ नेपालमा स्वास्थ्य सेवा। सरकारले स्वास्थ्य सेवा भने जस्तो दिन नसकेपछि निजी क्षेत्रबाट भएको लगानी सराहनीय छ। तर लगानी सेवाका नाममा केवल नाफाखोर देखिएपछि सुविधा सम्पन्न महँगा अस्पतालहरू व्यापारकै लागि खोलिएको प्रष्ट हुन्छ। कतिसम्म भने अस्पतालमा ठम ठम हिँडेर आएकालाई अनेक बहानामा शल्यक्रिया गराउने र मृत्युवरण गराउने घटना त सामान्य जस्तै छ काठमाडौँमा। त्यसैमाथि मृतकका आफन्तले शव माग्दा बरु महानगरपालिका बोलाएर बेवारिसे भनेर पठाउने, तर अस्पतालको बिल भुक्तानी नभएसम्म लास नदिने अस्पतालका कथा हामीले पस्किसकेका छौँ। आजको बाइलाइनमा चाहिँ हामी स्वास्थ्य संस्थाले गरिबका लागि व्यवस्था गर्नुपर्ने कानुनी बाध्यता नै रहेको 10%लाई निशुल्क सेवाबारे चर्चा गर्नेछौँ। हरेक अस्पतालले 10% बेड नै व्यवस्था गरेर गरिब, निम्छरा, विपन्नका लागि सेवा प्रत्याभूत गर्नुपर्छ। तर छैन यस्तो सुविधा काठमाडौँका अधिकांश महँगा सुविधा सम्पन्न अस्पतालहरूमा। कानुनको खिल्ली उडाउँदैछन् ठुला बडा इज्जतदारहरूले चलाएको अस्पताल नै। स्वास्थ्य मन्त्रालयले 2070मा जारी गरेको स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति मापदण्ड सम्बन्धी निर्देशिकाको परिच्छेद 2 को धारा 4 मा गुणस्तर सुनिश्चितता सम्बन्धी मापदण्ड उल्लेख छ। उपधारा 1 को घमा भनिएको छ, अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे बिरामीका लागि कुल शय्याको 10% शय्या छुट्याई निशुल्क उपचार अनिवार्य रूपमा उपलब्ध गराउनु पर्नेछ। तर छैन अस्पतालहरूमा यस्तो व्यवस्था।
असोज 25 गते बुधबार गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष उपेन्द्र महतोको लगानीमा भैँसेपाटीमा 750 बेडको सुविधा सम्पन्न अस्पताल उद्घाटन भयो। नेपालकै सबैभन्दा सुविधा सम्पन्न भनिएको नेपाल मेडिसिटी अस्पतालले अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय उपचार दिने दावी गरेको छ। नेपालमा मेडिकल टुरिज्ममा लगानी भित्र्याइएका महतोले स्वास्थ्य उपचारकै लागि लगानी भित्र्याएका हुन् कि अस्पताल देखाएर एमबीबीएस वा एमडी पढाउन हो, त्यो त पछि खुल्दै जाला। यद्यपि अस्पताल उद्घाटन क्रममा जारी गरिएको विज्ञप्तिमा स्वास्थ्य मन्त्रालयको स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 बमोजिम स्वास्थ्य संस्था स्थापना भएको भनिएको छ। स्वास्थ्य मन्त्रालयले 2070मा जारी गरेको स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति मापदण्ड सम्बन्धी निर्देशिकामा यस्ता स्वास्थ्य संस्था स्थापना वा सञ्चालन गर्दा ध्यान दिनुपर्ने विषयबारे स्पष्ट पारेको छ। निर्देशिकाको परिच्छेद 2 को धारा 4 मा गुणस्तर सुनिश्चितता सम्बन्धी मापदण्ड उल्लेख छ। धाराको उपधारा 1 को घमा यस्तो भनिएको छ। अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय, बेवारिसे बिरामीका लागि कुल शय्याको 10% शय्या छुट्याई निशुल्क उपचार अनिवार्य रूपमा उपलब्ध गराउनु पर्नेछ। स्वास्थ्य मन्त्रालयले बनाएको निर्देशिका अनुसार प्रत्येक अस्पतालले कुल शय्याको 10% शय्या निशुल्क छुट्याई गरिब, असहाय र बेवारिसे बिरामीलाई उपचार गराउनु पर्ने व्यवस्था छ। यो हिसाबले मेडिसिटी अस्पतालले पनि 75 शय्या निशुल्क उपलब्ध गराउनु पर्नेछ।
अब जति निजी स्वास्थ्य संस्थाहरू खुल्छन् ती स्वास्थ्य संस्थाहरूमा गरिब असहायहरूले पनि उपचार गर्ने एउटा बाटो खुलोस् भन्नको लागि त्यो ल्याएको हो भन्ने मैले बुझेको छु। र स्वास्थ्य सेवा भनेको जुन निजी क्षेत्रले लगानी गरेर मुनाफा कमाउने उद्देश्य मात्र नभइकन हैन संस्थागत जिम्मेवारी पनि हो र गरिब असहायहरूको लागि उनीहरूले अरू सेवा अरू सक्षमहरूबाट लिइएको पैसाबाट हैन गरिबहरूको लागि एउटा बाटो खुलोस् भन्ने उद्देश्यले त्यो कुरा राखिएको हो भन्ने मैले बुझेको छु।
मन्त्रालयले निर्देशिकामै स्पष्ट उल्लेख गरी कुल बेडको 10% बेड छुट्याई राख्नुपर्ने व्यवस्था गरेको भए पनि 90% भन्दा बढी अस्पतालले मन्त्रालयको निर्देशिकाको उल्लङ्घन गरिरहेका छन्। एकाध अस्पतालले बिरामीले मागेको खण्डमा यो सेवा उपलब्ध गराए पनि अधिकांश अस्पतालले यो सुविधा दिएकै छैनन्। यद्यपि यी अस्पताल निर्बाध रूपमा चलिरहेका छन् र आफ्नो सामाजिक उत्तरदायित्वलाई आफैले लोप्पा खुवाएका छन्। सरकारको नीति अनुसार विभिन्न स्थानबाट स्वीकृति लिएर निजी अस्पताल खोल्न सकिन्छ। निर्देशिका अनुसार 25 शय्यासम्मका अस्पताल खोल्न जिल्ला जनस्वास्थ्य कार्यालयबाट स्वीकृति लिनुपर्छ। 50 शय्यासम्मका अस्पताल खोल्न क्षेत्रीय स्वास्थ्य सेवा निर्देशनालयबाट स्वीकृति लिनुपर्छ भने 51देखि 200 शय्यासम्मका अस्पतालका लागि स्वास्थ्य सेवा विभागबाट स्वीकृति लिएर सञ्चालन गर्नुपर्छ। 200 शय्याभन्दा माथिका अस्पतालका लागि स्वास्थ्य मन्त्रालयबाट स्वीकृति लिनुपर्ने प्रावधान छ र अस्पताल सञ्चालन गर्नु पूर्व मन्त्रालयले बनाएको निर्देशिका पालना गर्नु भनेर स्वीकार गर्नुपर्छ। स्वास्थ्य संस्था स्थापना वा सञ्चालन गर्दा सरकारले बनाएको सबै नीति मान्छु भने पनि स्वीकृति पाएपछि भने अधिकांश अस्पतालले निर्देशिकाको अवज्ञा गरिरहेका छन्। सरकारी नीति अनुसार कुनै 50 शय्याको अस्पताल छ भने त्यो अस्पतालले 5वटा शय्या गरिब असहाय बिरामीका लागि छुट्याएर राख्नुपर्दछ। 5वटा बेड मात्रै छुट्याएर राख्ने होइन, औषधि किने बाहेक अन्य सबै सेवा निशुल्क उपलब्ध गराउनुपर्छ।
10% शय्यामा के छुट दिने हो त? त्यो निर्देशिकामा त 10% बेड चाहिँ निशुल्क छुट्याउनु पर्छ भन्ने छ। बेड चार्ज मात्रै निशुल्क हो कि के के हो त भन्ने कुरा उहाँहरूले उठाउनु भइसकेपछि उहाँहरूसँग बसेर हामीले एउटा जेन्टलम्यान एग्रिमेन्ट गरेका छौँ। त्यो चाहिँ हामीले बेड शुल्क, नर्सिङ सेवा शुल्क, चिकित्सकको सेवा शुल्क, हैन, अक्सिजन, साधारण रगतको सामान्य आधारभूत रगतको जाँचहरू जस्तो सिबिसी, हेमोग्लोबिन, ब्लड ग्रुप जस्तो सामान्य जाँचहरू, हैन, र साधारण एक्सरेलाई चाहिँ हामीले भनेका छौँ। अब हामीले यो सेवा हामीले दिने क्रममा हामीले धेरै कुराहरू यो चाहिँ कर्पोरेट रेस्पोन्सिबिलिटिज अथवा त्यो संस्था बनिसकेपछि संस्थाको सामाजिक उत्तरदायित्व हुन्छ। त्यो सामाजिक उत्तरदायित्व अनुसार यसलाई चाहिँ अरू व्यवस्थित गर्नुपर्छ भनेर हामीले अहिले मान्यता राखेका छौँ।
सरकारी नीति अनुसार अस्पतालहरूले निशुल्क सेवाबारे बिरामी सबैले देख्ने गरी बडापत्र राख्नुपर्छ। सरकारी नीतिले 25 शय्यादेखि माथिका सबै अस्पतालले कुल शय्याको 10% शय्या निशुल्क छुट्याउनु पर्ने बताए पनि अधिकांश अस्पतालले न निशुल्क शय्या छुट्याएका छन् न त बडापत्र जारी गरेका छन्। बरु बिरामीले 10% निशुल्क शय्याको कुरा उठाए उठेको बिलमा 10% छुट दिएर पठाइदिने गरेका छन्।
सरकारले गरिब, असहाय र बेवारिसे बिरामीहरूको लागि भन्दै प्रत्येक प्राइभेट हस्पिटलले कुल बेड सङ्ख्याको 10% बेड निशुल्क रूपमा छुट्याएर सेवा दिन भनेको छ र यस सम्बन्धी कार्यदल र मापदण्ड पनि भनेको छ। तर उपत्यकाका अधिकांश निजी अस्पतालहरूले यो सेवा दिइरहेका छैनन्। उनीहरूले बोर्ड एउटा साधारण बोर्डसम्म टाँगेका छैनन्, नागरिक बडापत्र टाँगेका छैनन् र बिरामीहरूलाई यस सेवाबारे जानकारीसम्म दिन चाहेका छैनन्। क्यामेरामा विपिन श्रीवास्तवको साथमा मदन ढुङ्गाना, काठमाडौँ।
प्राण बचाउने आशामा घरबारी बेचेर उपचार गर्नुपर्ने बाध्यता छ मुलुकमा। सरकारले न स्वास्थ्य सेवा प्रभावकारीसँग दिन सकेको छ, न कानुनमा निर्दिष्ट सेवा दिन अन्य निजी अस्पताललाई बाध्य पार्न सकेको छ। प्रसङ्ग बाँकी नै छ। उसो त निजी अस्पताल सञ्चालकहरूको पनि आफ्नै गुनासो छ। सरकार निजी क्षेत्रबाट कर असुल्ने काम मात्र गरिरहेको छ। आफ्नो दायित्व सरकारले कहिल्यै नसम्झने तर जसरी पनि निजी क्षेत्रलाई मात्रै पेलिरहने सरकारी नीति छ भन्छन् अस्पताल व्यवस्थापक सञ्चालकहरू पनि।
स्वास्थ्य मन्त्रालयले निर्देशिका जारी गरेर प्रत्येक अस्पतालले कुल शय्याको 10% शय्या छुट्याएर निशुल्क सेवा दिनुपर्ने बताए पनि अधिकांश निजी अस्पतालले सरकारी नीतिको खिल्ली उडाइरहेका छन्। कम चल्ने अस्पतालको त कुरै छोडौँ, राम्रो नाफामा गएका अस्पतालले पनि सरकारी नीतिलाई मान्न आनाकानी गरिरहेका छन्। अझ कतिपय अस्पतालले त यसबारे सुनेको तर स्पष्ट निर्देशन नआएको बताइरहेका छन्। अनि कतिपय अस्पताल चाहिँ सरकारले नीति बनाएर मात्र नहुने भन्दै आफै घाटामा गइरहेको अवस्थामा यस्तो सुविधा दिन नसकिने बताइरहेका छन्। नेपालकै एकमात्र अन्तर्राष्ट्रिय स्तरको सुविधा रहेको दावी गरिने धापासीको ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल पनि सरकारले भनेको सेवा दिन नसक्ने बताउँछ। आफूहरूको खर्च धेरै भएको, नाफा पनि नभएको अवस्थामा 10% निशुल्क सेवा दिन नसकिने अस्पतालको भनाइ छ।
त्यो प्र्याक्टिकल छैन, डजन्ट मेक अ सेन्स। किन कुन खालको बिरामीलाई छुट्याउने, त्यसको त्यो त किन्ने हो नि सरकारले, त्यो शुल्कको बेड त सरकारले इन्स्टिट्युसनबाट किन्ने हो। जस्तो भनौँ सर्भिस इन्डस्ट्री, हेल्थ केयर पनि सर्भिस इन्डस्ट्री हो नि त। होटेलको 10% बेड गाउँबाट आएको मान्छेलाई छुट्याउ भनेको छ सरकारले? छ। ल छुट्याउ भन्यो भने त्यो के गर्नु पर्यो? सरकारले पैसा दिएर किन्नु परेन। कसैले गर्न सक्छ? हामीले आज यत्रो मेहनत गरेर लखौँ बिरामी जाँदा त हामी ढलमल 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 एभ्री डे भइरहेछौँ।
डाक्टर पाण्डे भन्छन्, सरकारले खाली निजी क्षेत्रबाट लिने मात्र काम गरिरहेको छ। आफ्नो दायित्व सरकारले कहिले नसम्झिने तर जसरी पनि निजी क्षेत्रलाई मात्र पेलिरहने सरकारी नीति छ। अनि उनी अगाडि थप्छन्, सरकारले पनि आफ्नो दायित्व पुरा गर्नु पर्यो नि। यतिसम्मको यस्तो अस्पतालले दोहोरो बत्ती लिँदा बत्तीको शुल्क पनि डबल तिर्नुपर्छ।
ब्याङ्क लोनहरूको इन्ट्रेस्ट डिडक्सन पनि चाहिन्छ कि, र जस्तो डेडिकेटेड लाइनको डबल चार्ज गर्छौँ नि, त्यो गऱ्यो भने जस्तो हामीले अहिले चाहिँ नि 65 लाखसम्म तिर्छौँ महिनाको, भनेपछि झन्डै 30 लाख चाहन्छौँ त हामीले एक्स्ट्रा तिरिरहेछौँ। जस्तो गभर्मेन्ट इन्स्टिट्युसनले तिर्नु पर्दैन, हाम्रो जस्तो अरू सबै अस्पतालले तिर्छन्। हो त्यस्ता खालका कुराहरूमा हामीलाई सहुलियत दिएर अनि यता प्राइस पनि रेगुलेट गर्न सरकारले गर्नु पर्यो। तर प्राइस रेगुलेट गर्दाखेरि हामी पनि सस्टेन हुनुपर्ने वातावरण हुनु पर्यो।
त्यसमाथि सरकारले स्पष्ट व्यवस्था नगरेको पाण्डेको भनाइ छ। 10% शय्या निशुल्क छुट्याउने भने पनि के के छुट्याउने, कुन कुन बिरामी वा विभागमा दिने भन्ने स्पष्ट व्यवस्था छैन। त्यसकारण अस्पताललाई यी सेवा र सुविधा उपलब्ध गराउन असहज छ।
कुन बिरामीलाई दिने? अब मुटुको 10% मुटुको रोगी आउला, अपरेसन गर्नु पर्यो, लखौँ रुपियाँको कस्ट छ त्यसमा। प्राइभेट हस्पिटलमा लिएर आएर, प्राइभेट इन्स्टिट्युट पब्लिक लिमिटेड हो यो, ल्याएर आएर डक्टरलाई ल तिमीलाई त सरकारको यो 10%को यस्तो छ, तिमीले त पैसा यसमा लिन मिल्दैन, कसरी भन्ने भन्नुहोस् त? उसलाई कसरी काम गर्ने? कोही डाक्टर बस्छ यहाँ?
तर सञ्चालन स्वीकृति लिने बेला चाहिँ हुन्छ भनेर लिन्छन् धेरैले, किन त नि त्यसो
हुन्छ भनेर होइन, हुन्छ भनेर ल हामीले सरकारले भनेको कुरा नमान्ने हो भने, अहिले हामीले नमानेको छौँ, मिनिस्ट्रीबाट यसलाई डिस्काउन्ट गर, उसलाई उ गर, हामीलाई कति टेलिफोन आउँछ, हामीले नमानेको छ। तर खालि रियालिटी के हो भने सञ्चालन स्वीकृति भोलि यसले पनि चलेन भने त बन्द हुन्छ त अस्पताल, होइन र? बन्द नै हुन्छ नि अस्पताल।
त्यसो त वसुन्धराको इसान अस्पतालको पनि कुरा त्यस्तै छ। सरकारले 2070 सालमै मापदण्ड ल्याएर कार्यान्वयनमा आएको घोषणा गरे पनि अस्पतालले अहिलेसम्म कसैलाई यो सुविधा दिएको छैन। 25 बेडको अस्पताल भए पनि यो अस्पताल सधैँजसो फुल अकुपाइड अर्थात् सबै बेडहरूमा बिरामी हुन्छन्। यो अस्पतालले 3वटा शय्या निशुल्क छुट्याएर उपचार गराउनु पर्ने भए पनि त्यसो गरेको छैन। अस्पतालले निशुल्क भनेर लेखेको ब्यानर त छ, तर कहिले बेडमा झुन्ड्याउँदैन। केही दिनअघि हामी अस्पताल पुग्दा उनीहरूले निशुल्क लेखेको ब्यानर त देखाए, तर ब्यानर बेडमा झुन्ड्याएर कसैलाई निशुल्क उपचार दिएको देखिएन। अस्पतालकी प्रशासन प्रमुख भन्छन्, अहिलेसम्म कसैले मागेको छैन।
25 बेडेड हस्पिटल हो इसान हस्पिटल होइन। अब यसमा त्यो हजुर भन्नु जस्तै त्यो सरकारले चाहिँ 10% निशुल्क शय्या राख्नुपर्ने कुरा गर्नुभएको छ। अब त्यसमा हामीले गरेको पनि छौँ, जुन चाहिँ अब सरकारले भन्नुभएको छ त्यो अनुसार हामीले यो फर्महरू पनि हामीसँग छ है दिनको लागि। र यसमा चाहिँ के छ भने हामीले चाहिँ अब यो फर्महरू जब अब बिरामीहरू आउनुहुन्छ होइन, आउनु भएपछि अब हामीले इमर्जेन्सीबाट नै यो इम्प्लिमेन्ट गरी पनि राखेको छौँ। इमर्जेन्सीमै चाहिँ अब बिरामीले हामी गरिब हो यो भनेपछि चाहिँ त्यसमा चाहिँ के हाम्रो पहिला क्राइटेरिया छ भने हामीले चाहिँ यो फर्म एकपल्ट फिलअप गरिदिनु पर्ने हुन्छ, तपाईँहरूको फर्म फिलअप गरिदिनुहोस् यो भनेर हामीले उहाँहरूलाई दिन्छौँ। यो फर्म फिलअप गरेपछि चाहिँ उहाँहरूको चाहिँ हामीले चाहिँ फोटो एउटा तल इमर्जेन्सी डिस्प्ले गरेर राख्नुपर्ने हुन्छ र यो विवरण पनि हामीले बुझाउनु पर्ने हुन्छ। त्यो भनेर जब हामीले पेसेन्ट पार्टीहरूलाई भन्छौँ त्यसपछि चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ साँच्चैको अब उहाँहरू साँच्चैको नहुन पनि सक्नुहुन्छ। त्यो भनेपछि चाहिँ उहाँहरूले हामीलाई चाहिँ अब अहिलेसम्म चाहिँ हामीले दिएको छौँ, तर हामीसँग फिलअप भएर चाहिँ अहिलेसम्म एउटा पनि आएको चाहिँ छैन।
श्रेष्ठका अनुसार अधिकांश बिरामीले यस्तो सुविधा मागे 10% छुट दिने गरिएको छ। कुनै बिरामीले कहिलेकाहीँ डिस्काउन्टको कुरा गर्छन्, हामी उनीहरूलाई 10% छुट दिन्छौँ। जबकि स्वास्थ्य मन्त्रालयले भने 10% निशुल्क निर्देशन भएको भन्दै 10% छुट दिएर भुल्याउनु गलत भएको बताउँछ।
मूल्य निर्धारण गरेकोमा डिस्काउन्ट दिएको भने पनि केही न केही नदिएको भन्दा केही दिएको त भयो होइन, तर त्यो चाहिँ त्यसको मकसद चाहिँ त्यो होइन।
कुनै पनि अस्पतालले अहिलेसम्म सरकारले दिएको निर्देशन बमोजिम 10% निशुल्क शय्याको विषयमा बडापत्र राखेको छैन। जबकि सरकारले भने प्रत्येक अस्पतालले बडापत्र नै जारी गरेर गरिब, असहाय र बेवारिसे बिरामीका लागि निशुल्क उपचार रहेको बेहोरा उल्लेख भएको बडापत्र नै जारी गर्नुपर्छ। तर अधिकांश अस्पतालले भने 10% छुट दिएर 10% निशुल्क सेवा दिएको दावी गरिरहेका छन्, जबकि 10% छुट बिजनेस पोलिसी मात्र हो।
स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति मापदण्ड 2072 साल 72 लागू पनि भएको छ। तर यो मापदण्ड लागू भए पनि अधिकांश निजी अस्पतालले यो सेवा दिइरहेका छैनन्, किनभने जो यी टार्गेट ग्रुप छन्, जो गरिब, असहाय र विपन्न छन्, उनीहरूलाई प्राइभेट हस्पिटलमा पनि निःशुल्क उपचार हुन्छ भन्ने कुरा नै थाहा छैन भने यस्ता हस्पिटलहरूले पनि यो उपचार निःशुल्क रूपमा दिन चाहिरहेको देखिँदैन। क्यामेरामा विपिन श्रीवास्तवको साथमा मदन ढुङ्गाना, काठमाडौँ।
जनताको करबाट सरकार चलिरहेको छ, तर सरकार कर असुल्ने काममा सरिक हुँदा सेवाग्राहीले पनि सेवा प्रभावकारीसँग पाएका छैनन्। सेवा प्रदायकले पनि सरकारसँगै गुनासो गरिरहेको छ। प्रसङ्ग बाँकी नै छ। मेडिकल कलेज वा नर्सिङ अध्यापनका लागि अस्पताल खोल्ने, अस्पताल खोल्ने बेलामा सरकारको नीति सबै मान्छु भन्ने, तर सञ्चालन अनुमति पाएपछि केही नमान्ने प्रवृत्ति निजी अस्पतालहरूको छ। सरकारबाट प्रभावकारी अनुगमन नहुँदा निजी अस्पतालले आफ्नो सामाजिक उत्तरदायित्व भुल्दै बिरामीबाट अत्याधिक रकम असुल गरिरहेका छन्।
सरकारी नीतिअनुसार प्रत्येक अस्पतालले कुल शय्याको 10% बेड निशुल्क छुट्याएर राख्नुपर्छ अनि निशुल्क शय्याबारे बडापत्र पनि सबैले देख्ने स्थानमा टाँस्नुपर्छ। तर अहिलेसम्म कुनै पनि अस्पतालमा यस्तो बडापत्र जारी गरिएको छैन, जसका कारण अधिकांश बिरामीलाई निजी अस्पतालले पनि गरिब र असहाय बिरामीका लागि निशुल्क उपचार गराउँछन् भन्ने जानकारी छैन। सरकारले पनि 10% निशुल्क उपचारबारे पर्याप्त प्रचार प्रसार गरेको छैन, जसका कारण बिरामी र उनीहरूका आफन्तलाई यस्तो सेवा र सुविधाबारे जानकारी नै छैन। कतिपय उपचार जटिल हुन्छन् र समयमै यसको उपचार नगर्दा समस्या आउन सक्छ। यस्तो अवस्थामा सरकारी अस्पतालमा भिड हुने र समयमै पालो नआउने हुँदा बिरामी निजी अस्पतालमा उपचार गराउन बाध्य छन्। धनी व्यक्तिहरू त सहजै राम्रा भनिएका निजी अस्पतालमा पुग्लान्, तर गरिबहरू बाध्यताले पनि यस्ता अस्पतालमा पुगिरहेका छन् र उनीहरू चर्को शुल्क असुलीमा परिरहेका छन्। यस्तो अवस्थामा उनीहरूले अस्पतालबाटै यो सेवा र सुविधा पनि लिन सक्छन्। उनीहरूले उपचार गर्दा गर्दै आफू गरिब वा असहाय भएको बताउनु पर्नेछ।
अस्पताल प्रशासनले उनीहरूको सामान्य आंकलन गरेर गरिब वा क्षेत्रबाट सिफारिस ल्याउन भन्नेछ वा स्वविवेकले उनीहरूलाई यो सुविधा उपलब्ध गराउनेछ। यदि अस्पतालले यो सेवा नदिए वा सिफारिस ल्याउन भनेमा स्वास्थ्य मन्त्रालयले पनि यस्तो सिफारिस गराउन सक्नेछ।
को अवस्था साँच्चै नै चाहिँ तिर्न नसक्ने, पैसा तिर्न नसक्ने, स्वास्थ्य उपचार लिन नसक्ने अवस्थाको छ भन्ने कुराको अब यसै पनि थाहा पाइ नै हालिन्छ र त्यसका अरू प्रावधानहरूमा काहीँबाट सिफारिस भएर आएका पनि हुन्छन् अथवा कुनै सिफारिस नलिकन आएको छन् र उसको अवस्था हेर्दाखेरि गरिब छ भनेदेखि त्यसलाई हामीले धेरै केरकारको पनि गर्दैनौँ, उसलाई त्यो अवस्थामा हामीले चाहिँ उपचार दिएर पठाएका छौँ।
कतिपय अस्पतालले भने यस्तो सेवा उपलब्ध गराइरहेका छन्। वसुन्धराकै ग्रीन सिटी अस्पतालले यस्तो सेवा र सुविधा दिइरहेको दावी गरेको छ। अस्पतालका अध्यक्ष लोकबहादुर टण्डनका अनुसार उनीहरूले बेड नै छुट्याएर यस्तो सुविधा दिइरहेका छन्। पहिले उपचार महत्त्वपूर्ण कुरा भएकाले उपचार गर्दै गर्दा नै यस्तो सिफारिस ल्याउन भन्ने गरिएको टण्डन दावी गर्छन्।
हामीले गरेका छौँ। कस्तो गरेका छौँ? जो असहाय आउँछ, जो गरिबहरू आउँछन्, तिनीहरूलाई चाहिँ हामीले आफ्नो मनबाटै चाहिँ उनीहरूलाई चाहिँ हामीले गरेका हुन्छौँ र हाम्रो डक्टरहरूले पनि यो बिमारी धेरै गरिब जस्तो देखिएको छ भनेर चाहिँ हेर्दै जाँदा, बुझ्दै जाँदा गरिबै एकदम लागिसकेपछि हामीले चाहिँ तपाईँको चाहिँ हामी फ्रीमा गरिदिन्छौँ, तर तपाईँहरूको फोटो र हामीले तपाईँलाई फ्रीमा गरेको भनेर हामीले चाहिँ स्वास्थ्य मन्त्रालयमा पठाउनु पर्ने हुन्छ। स्वास्थ्य विभागमा तपाईँ फोटो खिचेर मान्नुहुन्छ कि मान्नुहुन्न भनेर भन्दा पेसेन्ट पार्टीले हामी मान्छौँ भनेर भनेपछि हामीले तिनीहरू बिमारीहरूलाई चाहिँ त्यसरी फ्रीमा गरेर पठाएका चाहिँ छौँ। र नेपाल सरकारको स्वास्थ्य मन्त्रालयदेखि अहिले चाहिँ 10% बेड छुट्टा भनेर चाहिँ भनेको अवस्थामा हामी बेडै छुट्याएर राखेका छौँ।
त्यस्तै सिनामंगलको काठमाडौँ मेडिकल कलेजले पनि सरकारले निर्धारण गरेको 10% निशुल्क शैय्या छुट्याएर यस्तो सेवा र सुविधा दिइरहेको बताएको छ। उसले दुवाकोट भक्तपुरको अस्पताल र सिनामंगलको अस्पताल दुवै स्थानमा निशुल्क बेड छुट्याएर यस्तो सेवा दिइरहेको बताएको छ। अस्पतालका प्रशासन प्रमुख प्रकाश भट्टराई।
सरकारले निर्देशिकामा हामीलाई निर्देशन दिनुभन्दा अगाडिदेखि नै हामी 10 होइन 15% भन्दा बढी चाहिँ हामीले जनतालाई सेवा उपलब्ध गराउँदै आएका छौँ। त्यो प्रत्यक्ष हाम्रो डाटाहरूबाट पनि उपलब्ध हुन सक्छन्। एकदमै यस मजाले दिन सकिन्छ, किनकि हामीले उपलब्ध गराएको यो हामीलाई हाम्रो गर्वको पनि कुरा हो, किनकि हामी जनताप्रति कति सचेत छौँ भन्ने कुराको एउटा काहीँ न काहीँ हामीले त्यो कुरालाई दिन सक्दाखेरि हामीलाई खुसी पनि लाग्नेछ त्यसमा।
केही दिन अघि हामी केएमसी अस्पताल सिनामंगल पुग्दा त्यहाँ केही बिरामी निशुल्क शैय्यामा बसेर उपचार गराइरहेका थिए। सुरुमा यस्तो सेवाबारे थाहा नभए पनि खर्च अभाव भएको कुरा बताएपछि अस्पतालले निशुल्क बेड उपलब्ध गराएको बिरामी र उनीहरूका आफन्तको भनाइ छ।
सुरुमा न्युरो सर्जरीमा हाल्दाखेरि पैसा तिरेको थिएँ, तर अहिले एनएक्सबीमा हाल्दा पैसा तिर्नुपर्ने छैन, औषधि पनि बाहिरबाट मात्र ल्याउनु पर्ने छ।
फ्रीमै हो।
सुरुदेखि नै फ्री भयो कि पछि मात्रै फ्री?
होइन, पछि मात्र हो, पछि मात्र।
तपाईँलाई थाहा छ यो प्राइभेट हस्पिटलहरूमा नै सरकारले फ्री कोटा पनि राखेको छ भन्ने केही थाहा थियो तपाईँलाई?
थाहा थियो।
अनि सुरुमा चाहिँ किन गराउनु भएन?
सुरुमा चाहिँ यस्तो हामीलाई थाहा नै भएन, म त आज भर्खर नै आउँदैछु, थाहै नभएको। उहाँ भाइहरूले नै उनीहरूले नै भनेर मिलाएर अनि गरिसकेको रहेछ। हामीले भन्नुभन्दा पहिल्यै, हामीले भनेर गरेको होइन, तर उनीहरू आफै बिरामी आफू आफूले नै भनेर अनि गरिसक्यो।
अस्पताल प्रशासन पनि यस्तो सुविधा सहज ढङ्गले उपलब्ध गराइरहेको बताउँछ। सरकारले निर्देशिका नै बनाएर जारी बाध्यकारी बनाए पनि अधिकांश अस्पतालले यस्तो सुविधा दिइरहेको छैन। केही अस्पतालले यस्तो सेवा सुविधा दिएको भए पनि बिरामीलाई स्पष्ट जानकारी दिएको छैन भने बडापत्र पनि जारी गरेको छैन। मेडिकल कलेज वा नर्सिङ अध्यापनका लागि अस्पताल खोल्ने बेलामा सरकारको नीति सबै मान्छु भन्ने तर सञ्चालन अनुमति पाएपछि केही नमान्ने प्रवृत्ति निजी अस्पतालले गरिरहेका छन्। एकाध अस्पतालले यस्तो सुविधा उपलब्ध गराए पनि अधिकांश अस्पतालले यस्तो सुविधा दिन चाहिरहेका छैनन्। सरकारी अनुगमन नहुँदा निजी अस्पतालले आफ्नो सामाजिक उत्तरदायित्व भुल्दै बिरामीबाट अत्याधिक रकम असुल मात्रै गरिरहेका छन्।
राज्य संयन्त्र र उसका अवयवहरू कमजोर हुँदा फाइदा लिने पक्षहरूले अनेक आवरणमा मौकामा चौका हानिरहेका छन्। यसको मार परिरहेको छ सर्वसाधारण, असहाय, गरिब, विपन्न र हुँदा खाने वर्गलाई।
कानुनी रूपमै व्यवस्था भएको सेवा सुविधा समेत लिन धौ छ मुलुकमा। राज्य पक्षबाटै दिइनुपर्ने कैयौँ सुविधा पाउन नागरिकले सकेका छैनन् भने निजी क्षेत्र जो व्यापार र नाफाको जोड घटाउ गर्छ त्यस्तो पक्षबाट कसरी हुन्छ र गरिब दिनदुखीको सेवा? महँगा अस्पतालहरूले अनुमति माग्दा गरेको कागज समेत व्यवहारमा देखिन्न। स्वास्थ्य मन्त्रालय र उसका निकायहरू यो विषयमा जानकार हुँदा पनि मौन देखिन्छन्, किन होला? कहिले होला निजी अस्पतालमा गरिब र असहायलाई 10% उपचार सेवाको प्रत्याभूति? तपाईँ हामीसँग फोन, फेसबुक र ट्विटर मार्फत पनि जोडिन सक्नुहुनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार,